हाउस सकिएपछि प्रधानमन्त्री र तपाईँको बिचमा कुराकानी भएको देखिन्थ्यो माथिबाट, होइन? खास भएको के हो त्यो भनिदिनु त।
मैले चाहिँ प्राइम मिनिस्टरलाई भने, प्रधानमन्त्रीज्यू, यो पार्लियामेन्ट चलाउँदै गर्दा यसरी यो दुई रो त यो अगाडिपट्टि चाहिँ यसरी दुई रो चाहिँ यो मर्यादा पाला किन राख्नुभएको भनेर भन्दाखेरि तपाईँहरूको कारणले भनेर उहाँले मलाई उत्तर दिनुभएको थियो कि यो इतिहासमै नभएको कुरा, अगाडिपट्टि त्यसरी दुई रो चाहिँ अगाडि हुन्छ, तर हामी चाहिँ जो बस्ने कुर्सीको अगाडिपट्टि आएर दुई रो त्यसरी कहिले पनि बसेको हामी तीनचोटि सांसद पनि देखेको पनि थिएन। त्यस कारणले मैले उहाँलाई भनेको थिएँ, उहाँले मलाई त्यही उत्तर दिनुभयो।
अनि सभामुखले चाहिँ जसरी अहिले संसद चलाइरहनु भएको छ, बैठक चलाइरहनु भएको छ, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के हो? यसरी चलाउनु मिल्छ?
मलाई सभामुख एउटा शालीन राम्रो भद्र मान्छे भन्ने मैले फिल गरेको थिएँ, होइन? सभामुख हुँदै गर्दा उहाँले राम्रै चलाउनुहुन्छ भन्ने लागेको थियो, तर सभामुखले हिजो र आजको हामीले स्थिति देख्दा सम्पूर्ण प्रतिपक्षहरू, एउटा मात्रै होइन, भए जति सम्पूर्ण प्रतिपक्षहरू उभिएर विरोध गर्दा गर्दै उहाँले पेलेर मर्यादा पालक लगाएर पेलेर जुन संसद चलाउनु भयो, यो चाहिँ उहाँले जित्नुभयो होला, प्रधानमन्त्रीजीले पनि जित्नुभयो होला, तर लोकतन्त्रले हारेको महसुस आज हामी डेमोक्रेट पार्टी भएकोले त्यतातिर चाहिँ एकदमै हाम्रो नराम्रो महसुस भएको छ।